केमा लभ परेको तपाईँहरूको?
हाम्रो कन्ट्याक्ट पहिले कन्ट्याक्टबाट, त्यसपछि फेसबुक।
फोनबाट लभ परेको, त्यसपछि फेसबुकमा।
हजुर, फोनबाट। हजुर, त्यसपछि फेसबुकमा नम्बर यस्तै मिलाएर हानेको, मिलाएर हान्दाखेरि।
नम्बर कहाँबाट पाउनु? यत्तिकै मिलाएर हानेको, त्यत्तिकै डाइल गरेको, त्यत्तिकै डाइल गर्दा लभ पर्यो।
हजुर, त्यति डाल गर्दाखेरि। हजुर, जस हाम्रो सँगै मर्ने सँगै बाँच्नेको बाचा कसम चाहिँ अलिकति टुटेको छ भनौँ होइन, त्यस्तै त्यस्तै हो हाम्रो।
सँगै मर्ने बाँच्ने कसम खाएर पनि अहिले साथमा आउनु भयो।
हजुर, साथमा हुनु होइन।
कति महिना लभ पऱ्यो तपाईँको?
हाम्रो 15 दिनको लभमा चाहिँ भएको 2.5 महिना।
15 दिन। अनि कति महिना सँगै बस्नुभयो? 2.5 महिना।
हजुर,
अहिले कति महिना भयो श्रीमतीले छोड्नु भएको?
अस्ति भर्खर तिहारको बेलामा
तिहारको बेलामा। एकैछिन लभ पऱ्यो, एकैछिन बिहे भयो, टिको टालो भयो, एकैछिन छोडेर पनि गइन्।
गयो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाई टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी बालाजुको बाइपासमा आइपुगेका छौँ। बालाजुको बाइपासमा अपाङ्ग सेवा केन्द्रमा दुईजना यस्तो व्यक्तित्व भेटियो। एकजना हरिबहादुर बस्नेत हुन् भने अर्को सूर्य रहेका छन्। हरिबहादुर बस्नेत र सूर्यचन्द दुवैजना हिँड्न सक्दैनन्। शारीरिक रूपमा अस्वस्थता भए पनि दुईजना सँगै बस्ने, सँगै खाने र सँगै गीत गाउने गर्छन्। यसरी संस्थामा बस्दै जाँदाखेरि दुवैजनाको पीडा भने एउटै रहेछ। दुवैजनालाई आफ्नो रोगको कारणले श्रीमतीले छोडेर गए। 13 वर्ष सँगै बसेकी श्रीमतीले सूर्य तामाङलाई छोडेर गइसकेपछि सूर्य तामाङ यसरी संस्थामा आएर बसेका रहेछन्। सूर्य तामाङको दुईजना छोराछोरी भए तापनि छोराछोरीलाई भेट्न पाइरहेका छैनन्। श्रीमतीले अब अपाङ्ग भएपछि कसरी कमाएर ल्याउँछौ, कहाँबाट कमाएर ल्याउँछौ, म आफ्नो जिन्दगी तिमीसँग गुजार्न सक्दिन भनेर छोडेर गएछन्। कुरा अर्कोतिर पनि उस्तै, हरिबहादुर बस्नेतको जिन्दगीमा पनि त्यस्तै मेल खायो। उहाँको पनि श्रीमतीले बिहे गरेको 2 महिनामा नै छोडेर गएछन्। हुन पनि शारीरिक अस्वस्थता भएका व्यक्तित्वहरूको लागि समाजमा भने अलि फरक ठाउँ छ, तर सूर्यको र हरिको जिन्दगी भने निकै नै फरक छ। आफूले यसरी माया गरेको मायालुले छोडेर जाँदाखेरिको पीडा भने निकै नै फरक हुनेछ। आज हरि त्यसैगरी सूर्यले आफ्नो श्रीमतीलाई सम्झेर गाएको गीत भने तपाईलाई देखाउनेछौँ। भिडियोलाई पुरै हेरिदिनुहोला र सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरै भन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
तिम्रो डोली अगाडि अगाडि, मेरो लास त्यही डोली पछाडि, दो बाटोमा सँगै भेटौँ है। भएन पिरबोकी, भएन पिरबोकी, मर्छु अब दैलोमा शिर ठोकी, अन्तिम पल्ट भेट गरौँ है। तिम्रो डोली अगाडि अगाडि, मेरो लास त्यही डोली पछाडि, अधो बाटोमा सँगै तरौँ है। तिम्रो डोली अगाडि अगाडि, मेरो लास त्यही डोली पछाडि, दो बाटोमा सँगै तरौँ है।
कति वर्षमा बिरामी हुनुभयो?
त्यही बिहे गरेर 12-13 वर्षपछि चाहिँ बिरामी भएको।
13 वर्ष। 13 वर्ष सँगै बस्नुभयो।
हजुर हजुर,
माया कतिको गर्थ्यो श्रीमतीले?
माया त गर्थ्यो गर्नु,
गर्थ्यो। अहिले तपाईँ आएर यसरी बस्नु भएको छ, घर परिवारको याद आउँछ कि आउँदैन?
घर परिवारको त याद आउँछ, तर अब याद आएर के गर्नु, अब त्यस्तै छ।
केही भन्न मन लागेको थियो होला तपाईँलाई, के भनेर छोडिन् जब उनले छोडेर गइन् होइन तपाईँलाई, के भनिन्?
हजुर,
अन्तिम शब्द के थियो उहाँको?
उहाँले भनेको कुरा अब उहाँले चाहिँ के भन्नुभयो, अब लास्टमा चाहिँ अब ल तिमीले पाल्न सक्दैन होइन, अब हिँड्नै सक्दैन भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले अब पछि त नहिँड्न सक्छ कि अलिअलि भए पनि भनेर भनेको थिएँ। हिँड्न नसके पनि हात त चल्छ, तर कोठामा कोठा लिएर बस्छ भने चाहिँ अनि कोठामै गलैँचा अर्डर ल्याएर बुन्थ्यो। त्यस्तो दिएर पनि उहाँले चित्त बुझेन, गयो। अब के
सबैबाट एक्लो हुनुभयो त तपाईँ अब कस्तो लाग्छ आफ्नो जिन्दगी देख्दा, कस्तो लाग्छ तपाईँलाई?
अब नराम्रो लाग्छ, लाग्नु त होइन। अब छोरा दुईवटा छोरा छ, छोरा दुईवटा छोरासँग परिवारबाट पनि टाढा छ, अनि परिवारबाट पनि टाढा छ, एक्लै यतै आएर बसिरहेको छ।
दुःख सुख आफूसँगै जस्तै आफू आफू जस्तै साथीभाइहरूलाई भेट्दाखेरि मनको दुःख मेटिन्छ कि मेटिँदैन?
कहाँ मेटिन्छ?
मेटिँदैन, एक्लो महसुस हुन्छ।
हजुर,
श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ? यदि यो भिडियो तपाईँको श्रीमतीले हेर्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
अब यदि यो भिडियो हेर्दै छ होला भने अब उहाँलाई सुख शान्ति रहोस् होइन। अब ऊ त पक्कै त एक्लै त अब छैन त होला, ऊ पनि अब जोडी खोजेर गयो होला होइन, भए पनि राम्रो होस् भन्ने चाहना छ।
एकचोटि भेट्न आऊ भनेर भन्न मन छैन? भेट्न मन छैन
भेट्न त मान्छ तर नभन्ने।
नभन्ने।
हजुर,
सालको पातको टपरी हुने वराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, है आउँदा जाँदा देउराली फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बराई ए बराई सालको पातको टपरी हुने बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको।
ओके, दुवैजना स्वागत छ है। नाम बताइदिनु न गायककारको।
मेरो हरिबहादुर बस्नेत हो,
तपाईँको कहाँबाट आउनु भयो दुवैजना?
मेरो सूर्य तामाङ हो, म चाहिँ हेटौँडाबाट हो।
म चाहिँ रामेछापबाट हो।
रामेछापबाट है।
हजुर
हेटौडा रामेछापबाट, पूर्व पश्चिमबाट आउनुभएको छ दुवैजना है।
हजुर,
कति भयो यहाँनिर आउनुभएको तपाईँहरू?
म त सर भयो 3 वर्ष जस्तै भयो।
3 वर्ष जति भयो है। अलिकति बताउनुहोस् तपाईँको यो खुट्टामा के भएको हो होइन?
मेरो खुट्टा चाहिँ जन्मैदेखि हो, बालविकासदेखि नै हो, अनि धेरै दुःख छ मलाई पनि। गाउँघरमा त्यही हो, सबैले हेर्ने हेर्ने चाहिँ भइहाल्छ अपाङ्ग भइसकेपछि होइन। आफ्नो आफ्नो घर परिवारबाट त हेला भइन्छ भने यो अब अर्को ठाउँमा त धेरै गाह्रै छ होइन। अब गाह्रो होइन, अब जस मिलेर बस्न सक्नुपर्छ होइन। जस हामी मिलेर बसेका छौँ। अहिले चाहिँ यो लकडाउन भएको कारणले चाहिँ हामीले चाहिँ एकदमै दुःख भएको कारण छ होइन सर। अब हामीले अब यस्तै यस्तै सामानहरू बनाएर बेच्न जान्थ्यौँ। म नि जाने आरएनसी एउटा स्वयम्भू बौद्ध मै हुलचेयरमा गएर बेच्ने मान्छे हो होइन। र यो लकडाउनले चाहिँ धेरै नै प्रभाव पारिरहेको छ, गाह्रो छ।
गाह्रो छ भनेपछि है।
हजुर,
सूर्य भन्नुभयो है।
हजुर,
अलिकति बताउनुहोस् तपाईँ, अलिकति ब्याकग्राउन्ड बताउनुहोस् तपाईँको होइन, कहाँबाट आउनुभयो? अब भन्न त भनिसक्नु भयो हेटौँडाबाट होइन। कति भयो यहाँको, के के गर्नुहुन्छ होइन, के समस्या हो तपाईँलाई अलिकति बताउनु।
म चाहिँ अब हेटौँडाबाट आएको चाहिँ 2.5 महिना भयो। म त भर्खर भर्खर आएको यहाँ।
को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ मेरो खासै घरमा बुवा छ, मम्मी चाहिँ सानैमा बित्नु भएको, अनि एक चाहिँ छोरा चाहिँ दुईवटा छोरा यता बालुटारमा छ, बगरमा स्वास्थ्यमै हुनुहुन्छ उहाँको दुईवटा छोरा।
के भएको तपाईँलाई? के भएको तपाईँलाई भएको चाहिँ?
मेरो चाहिँ यो सानो 9 वर्षको उमेरदेखि नै सुन्निएर अनि हिँड्न नसके खुम्चिएर राखेर है त्यतिकै त्यतिकै अहिले सुकेर अनि भरै हुँदैन।
अलिअलि पनि हिँड्न सक्नु?
सक्नुहुन्छ भइसक्यो।
अनि बैशाखी टेकेर चाहिँ बैशाखी टेकेर।
हरिजी र सागर सूर्यजी भेटेको कति दिन भयो अहिले?
म त अस्ति भर्खर गाउँतिर गएको थिएँ, अस्ति भर्खर भेटेको।
के गर्नुहुन्थ्यो सूर्यजीले योभन्दा पहिला?
योभन्दा पहिला चाहिँ म अलिअलि गलाइँचो बुनेर बस्थेँ,
अलिकति ठुल्ठुलो बोल्नु होला।
अनि त्यसपछि चाहिँ अनि यहाँ स्वास्थ्यमा राम्रो हुन्छ भनेर चाहिँ साथीले भन्नुभयो। त्यसपछि यतै आउनु।
श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमती छोडेर 5 वर्ष भयो।
किन छोड्नु भएको?
उहाँले चाहिँ खोइ अब म त्यतिखेर बिरामी भएँ, हिँड्न नसक्ने अवस्थामै भयो। अब यो टेक्ने खुट्टा पनि प्यारालाइज हुन गयो। अनि त्यतिखेर चाहिँ उहाँको मम्मीले नै अब यस्तोले के बस्ने भनेर उहाँले नै छुट्याएर लानुभएको।
कति वर्ष बसेर सँगै बसेर छोड्नुभयो श्रीमतीले?
अब दुईटा छोरा हुर्क्यो भन्नाले एउटाले 12 वर्ष 13 वर्ष भयो, अर्कोले चाहिँ अब 7 वर्ष 8 वर्ष भयो।
7-8 वर्ष भयो है।
हजुर हजुर। त्यो सानो चाहिँ 2.5 वर्षमा हुने बेलामा गएको।
श्रीमतीले छोड्नुको कारणै तपाईँको रोगले गर्दा छोड्नु, के भएको भन्ने तपाईँलाई डाक्टरले?
हजुर। डाक्टरले त अब त्यही अब यो बाँच्दैन भनेर पठाएको थियो मलाई हस्पिटलबाट निकालेको थियो। त्यहाँदेखि अब त्यसै टेन्सन भयो होला, अब हिँड्न नसक्ने, त्यही माथि अब उपचारै नहुने भनेपछि त अब मनमा पनि अलिकति भयो होला, त्यही भएर नै छोडेर गयो होला जस्तो लाग्छ।
याद आउँछ कि आउँदैन श्रीमती?
याद त आउँछ, आएर के गर्नु, बेला बेलामा आउँछ याद।
रुन लाग्नु भयो त तपाईँ? छोराछोरी हुनुहुन्छ भन्नुभयो, कति कति वर्षको?
छोरा छ दुईवटा, एउटा चाहिँ 12 वर्षको छ ठुलो चाहिँ, अर्को चाहिँ सानो चाहिँ 7 वर्षको छ।
छोरा एकातिर, श्रीमती एकातिर, तपाईँ एकातिर, घर एकातिर, कस्तो लाग्छ जिन्दगी?
अब के गर्नु, आफ्नो जिन्दगी यस्तै छ जस्तो लाग्छ। आफ्नो केही नभएपछि त केही हुँदैन रहेछ जस्तो लाग्छ। अलिकति भएको भए त बस्ने ठाउँहरू जग्गा जमिन अलिकति भएको भए त त्यसरी अलग अलग त नहुन्थ्यो जस्तो लाग्छ।
एक त रोगले सतायो, अर्को पैसा भएन।
हजुर, आफूलाई नै अब रोगले नै ग्रस्त पार्यो। अब त्यो रोगले नै ग्रस्त नपारेको भए अब श्रीमतीले नै छोडेर नजाने जस्तो पनि लाग्छ।
याद आउँछ जे भए नि जिन्दगी है राम्रो भइदिएदेखि हुन्थ्यो। हरिजी एकहोरो हुनुभयो त, यति मजाले गीत गाउनु भएको थियो दुवैजनाले है।
होइन साथी कुरा सुन्ने।
तपाईँले मेरो पीडा पनि उस्तै हो, हामी दुवैजनाको पीडा उस्तै हो भन्नुभएको थियो।
हजुर,
अलिकति बताउनुहोस् के थियो तपाईँको जिन्दगीमा, के भयो यस्तो, यहाँसम्म कसरी आइपुग्नुभयो?
जिन्दगीमा मैले पनि जीवन साथी अस्ति भर्खर लगाएको थिएँ, सायद 2 महिनासम्म नै राखेको होला। अनि मेरो पनि छैन श्रीमती, अनि माइत आएर बसेको छ। म सधैँ नजानेहरू भन्ने कुरोहरू गर्छ होइन। म चाहिँ कस्तो भने सिन्दुर पोते गरेको थिएन, अनि मैले चाहिँ अब भर्खर सिधै गाउँमा लगेँ। उसको पनि अपाङ्गै हो, अनि उसको चाहिँ घर यहीँ वनस्थली हो, काठमाडौँ वनस्थली हो।
वनस्थली
हजुर, हाम्रो चाहिँ लभ परेर 15 दिनको दिन मैले भएर लगेको, हाम्रो 15 दिनकै दिनमा भएको छ।
कति दिन लभ पऱ्यो? 15 दिन लभ परेर भगाइदिनु भएपछि तपाईँ मान्छे ज्याद्रो हुनुहुँदो रहेछ त।
हजुर, भएको थियो। अनि उहाँलाई 1.5 महिनासम्म, 1.5-2 महिनासम्म राखेँ। राखिसकेपछि अनि यो तिहारको बेलामा म सल्लाहले पठाएको उहाँबाट, पैसा पातहरू गरेर सबै गरेर पठाएँ। म आउँछु भनेपछि अनि उहाँ हाम्रो सबै तयारी भयो बिहाको लागि। टिकट अब 5 गते हुने कुरा भइसकेपछि अनि सबै तयारी भइसक्यो, सुन लुगाहरू सबै तयारी भएपछि अनि यहाँबाट केटीको बाबाआमाले जाल खेलेर नपठाउनु भएको छोरी। पछि टिकट टालो लाएर अब क्याफेमा लगेर, स्वयम्भूमा क्याफेमा लगेर भोज सोज आफन्तहरू टिकट टालो गरेर सबै अरू पठाएँ होइन। अनि अहिले चाहिँ नपठाउने भन्ने कुराहरू गरेपछि म त्यस्तै पीडामा छु सर।
याद आउँछ। के हो श्रीमतीको नाम चाहिँ के हो?
कमला राउत।
कमला राउत।
हजुर,
कमला राउत हिँड्न सक्नुहुन्थ्यो कि हुन्थ्यो?
हिँड्न सक्ने चाहिँ, हिँड्न सक्ने।
हिँड्न सक्नुहुन्थ्यो। केमा लभ परेको तपाईँहरूको?
हाम्रो कन्ट्याक्ट पहिलो कन्ट्याक्टबाट, त्यसपछि फेसबुक।
फोनबाट लभ परेको, त्यसपछि फेसबुकमा।
हजुर, फोनबाट। हजुर, त्यसपछि फेसबुकमा नम्बर यस्तै मिलाएर हानेको, मिलाएर हान्दाखेरि।
नम्बर कहाँबाट पाउनुभयो? यत्तिकै मिलाएर हानेको? त्यत्तिकै डाइल गरेको?
हजुर, त्यो पनि डाल गर्दाखेरि हजुर, जस हाम्रो सँगै मर्ने सँगै बाँच्नेको बाचा कसम चाहिँ अलिकति टुटेको छ भनौँ होइन, त्यस्तै त्यस्तै हो हाम्रो।
त्यत्तिकै डाइल गर्दा लभ पऱ्यो। सँगै मर्ने बाँच्ने कसम खाएर पनि अहिले साथमा हुनुहुन्न।
हजुर, साथमा हुनुहुन्न।
कति महिना लभ पऱ्यो तपाईँको?
हाम्रो 15 दिनको लभमा चाहिँ भएको 2.5 महिना।
15 दिन। अनि कति महिना सँगै बस्नुभयो? 2.5 महिना।
हजुर,
अहिले कति महिना भयो श्रीमतीले छोड्नु भएको?
अस्ति भर्खर तिहारको बेलामा
तिहारको बेलामा। एकैछिन लभ पऱ्यो, एकैछिन बिहे भयो, टिकटालो भयो, एकैछिन छोडेर पनि गइन्।
गएँ।
निष्ठुरी मायालु भन्छ होइन यस्तोलाई?
हजुर हजुर, त्यही त, त्यही भन्नु।
ल जाओस्, एउटा निष्ठुरी मायालुको लागि कुनै एउटा गीत गाइदिनुहोस् ल दुईजना। तपाईँले मादल हालिदिनुहोस्, तपाईँले गीत गाइदिनुहोस्।
ल।
ए भएन सर मायाको पिरबोकी, मायाको पिरबोकी, मर्छु अब दैलोमा सिठोकी, अन्तिम पल्ट भेट गरौँ है। तिम्रो डोली अगाडि अगाडि, मेरो लास त्यही डोली पछाडि, दो बाटोमा सँगै भेटौँ है। भएन पिरबोकी, भएन पिरबोकी, मर्छु अब दैलोमा सिठोकी, अन्तिम पल्ट भेट गरौँ साथै ढली पछाडि दो बाटोमा सँगै तरौँ है।
सुरेशजीको नि लभ परेकै हो
खासै त्यस्तै भन्नु।
के? कसरी भेट भयो तपाईँको श्रीमतीसँग?
म चाहिँ श्रीमतीसँग कसरी भेट्यो भन्दाखेरि चाहिँ अब उहाँ पहिला होइन पहिला अर्कैले गएको हो होइन, अर्कैले गएर अनि इन्डियामा गएर बसेको रहेछ।
गीत गाउनुहुन्थ्यो तपाईँले नि?
होइन गाउँथ्यो।
कसरी भेट भयो?
अनि म पनि इन्डियामा गएको थियो, अनि उहाँ पनि इन्डियामा भेट्यो। उसको उहाँको बुढीले चाहिँ अब त्यही 50-60 हजार पैसा निकालेर अनि उहाँले चाहिँ त्यहीँ छोडेर कम्पनीमै छोडेर आएको रहेछ। अनि म पनि त्यहाँ पुग्यो। पुगेर चाहिँ अनि धेरै नै बिजोग भइरहेको रहेछ क्या। पुगेर मैले उसको बुवा आमालाई पनि भनेँ, तपाईँको छोरी यहाँ हुँदो हुँदैछ, ज्वाइँ नेपालमा आइसक्यो भनेको थियो। ल मेरो छोरीलाई जसरी भए पनि काम गरेर भाडा हाल्यो भने निकालिदिनु नेपाल भनेर भन्नुभयो। अनि हामी चाहिँ 2 वर्ष त्यहीँ काम गऱ्यो कम्पनीमा, आयन जाली बनाउने, हजुर हजुर पङ्खाको जाली।
जालीहरू बनाउनु
अनि त्यो बनाएर अनि उहाँलाई चाहिँ नेपाल ल्यायो, 2 वर्ष काम गर्यो। ल्याएर उसको आमा चाहिँले बुझाएको थियो। अनि आमा चाहिँले फेरि के भन्यो भने अब जोसँग आएको त्यहीसँग जाऊ, घर जान पर्दैन भनेर
भन्नुभयो।
त्यहीबाट नै भन्नुभयो। अनि त्यसपछि चाहिँ हामी यतै काठमाडौँ आएर बसिरहेको थियो। कहिले चाहिँ कारखानातिर, कहिले अब कहिले चाहिँ कारखाना कहिले चाहिँ बुनेर बसिरहेको थियो। अनि पछि फेरि नै तराईमा उसको मम्मी बुवाको भएको ठाउँमा जाँदाखेरि चाहिँ अनि म त्यतिखेर 81 बिहा भयो। बिहा भएपछि
कति वर्षमा बिरामी हुँदा तपाईँ?
त्यही बिहे गरेर 12-13 वर्षपछि चाहिँ बिहा भयो।
13 वर्ष। 13 वर्षसँगै बस्नुभयो।
हजुर हजुर,
माया कतिको गर्थ्यो श्रीमतीले?
माया त गर्थ्यो गर्नु,
गर्थ्यो। अहिले तपाईँ आएर यसरी बस्नु भएको छ, घर परिवारको याद आउँछ कि आउँदैन?
घर परिवारको त याद आउँछ, तर अब याद आएर के गर्नु, त्यस्तै छ।
केही भन्न मन लागेको थियो होला तपाईँलाई, के भनेर छोडिन् जब उनले छोडेर गइन् होइन तपाईँलाई, के भनिन्?
हजुर,
अन्तिम शब्द के थियो उहाँको?
उहाँले भनेको कुरा अब उहाँले चाहिँ के भन्नुभयो, अब लास्टमा चाहिँ अब ल तिमीले पाल्न सक्दैन होइन, अब हिँड्नै सक्दैन भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले अब पछि त नहिँड्न सक्छ कि अलिअलि भए पनि भनेर भनेको थिएँ। हिँड्न नसके पनि हात त चल्छ, तर कोठामा कोठा लिएर बस्छ भने चाहिँ अनि कोठामै गलैँचा अर्डर ल्याएर बुन्थ्यो। त्यस्तो दिएर पनि उहाँले चित्त बुझेन, गयो। अब के
घरमा को को हुनुहुन्छ?
घरमा पाउँछ, बुवा मात्रै छ, अब सानी आमा छ,
बुवा मात्रै, सानी आमा छ। सानी आमाले माया गर्नुहुन्छ
सानी आमाले माया कहाँ गर्नु र,
गर्दैन? गाली गर्नुहुन्थ्यो?
गाली गर्छ, कामै नलाग्ने मान्छेले बस्छ आउँछ।
कुनै छ त्यस्तो पीडाहरू, खाना खाने बेला, बस्ने बेला गाली खाएको?
अब त्यही त्यति साह्रो चाहिँ गाली चाहिँ गर्दैन खाने बेलामा चाहिँ। अब काम हराउने बेलामा चाहिँ अब यसो गोडालाहरू जानु नसक्ने बेलामा चाहिँ कराउँथ्यो, गाली गर्थ्यो। हजुर,
सबैबाट एक्लो हुनुभयो त तपाईँ अब कस्तो लाग्छ आफ्नो जिन्दगी देख्दा, कस्तो लाग्छ तपाईँलाई?
अब नराम्रो लाग्छ, लाग्नु त होइन। अब छोरा दुईवटा छोरा छ, छोरा दुईवटा छोरासँग परिवारबाट पनि टाढो छ, अनि परिवारबाट पनि टाढो छ, यतै आएर बसिरहेको छ,
दुःख सुख आफूसँगै जस्तै आफू आफू जस्तै साथीभाइहरूलाई भेट्दाखेरि मनको दुःख मेटिन्छ कि मेटिँदैन?
कहाँ भेटिन्छ।
मेटिँदैन। एक्लो महसुस हुन्छ।
हजुर,
श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ? यदि यो भिडियो तपाईँको श्रीमतीले हेर्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
अब यदि यो भिडियो हेर्दै छ होला भने अब उहाँले सुख शान्ति रहोस् होइन। अब ऊ त पक्कै त एक्लै त अब छैन त होला, ऊ पनि अब जोडी खोजेर गयो होला होइन, भए पनि राम्रो होस् भन्ने चाहना छ।
एकचोटि भेट्न आऊ भनेर भन्न मन छैन? भेट्न मन छैन?
भेट्न त मान्छ तर नभन्ने।
नभन्ने।
हजुर,
यतातिर 2 महिनाको प्रेमतिर है,
हजुर, 2 महिना फेरि अचानक
अचानकै प्रेम भयो तपाईँको।
होइन,
माया कतिको लाग्छ 2 महिनाको प्रेम?
म त लास्ट लाग्छ नि।
लास्टै लाग्छ है।
अब कति चाहिँ खानै खाइएन होइन, चोरी छोडेपछि यहीँ संस्थामा आएर खाना खाएको।
यहाँ संस्थामा आउनुभएको कति वर्ष भयो?
संस्थामा आएको म 3.5 वर्ष भयो।
3 वर्ष भयो। के भन्ने सपना थियो तपाईँको जिन्दगीमा?
सपना चाहिँ म गायकै बन्छु भन्ने लक्ष्य छ अझ नै। कुनै मिडियाको दाजुभाइहरूले सहयोग गरेर चाहिँ कति गीतहरू सिकाएर चाहिँ होइन, अब सिक्ने मौका पनि पाएको छैन मैले। अब घरमै त्यही रेडियो मोबाइलहरूबाट सिकेको गीतहरू हो भनेको। अब आफूले आफ्नै मनभित्रदेखि गाउनको लागि चाहिँ एउटा कुनै सपोर्टिभ गायकहरू भयो भने चाहिँ म गाउन सक्छु कि जस्तो लाग्छ।
अर्को एउटा गीत जाओस् ल, अन्तिमतिर छौँ हामी पनि होइन, अर्को एउटा गीत गाइदिनुहोस् ल। कुन गीत गाउनुहुन्छ? गलबन्दी च्यातियो?
हजुर,
ल गलबन्दी छाती जान्छ।
गलबन्दी च्यातियो ल।
कल्पना चाहिँ थियो।
अरू कुनै? अरू कुनै?
औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको, छैन बराई मायाको निको चाल, माया गरी गइहाल्यौ छोडेर। औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको, तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन। औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
आफ्नो बोली फेरुवा मायालुलाई के भन्न मन लागेको छ यदि यो भिडियो उहाँले हेरिराख्नु भएको छ भने?
यो भिडियो हेर्न त उहाँले पक्कै हेर्नुहुन्छ होइन, हेरे पनि अब त्यस्तो अझै अझै माया छ भने त्यो सम्पर्कमा आउनु होला भन्छ।
सम्पर्क नभएको कति दिन भयो?
समय नभएको त्यहाँदेखि नै हो। हजुर, त्यहाँदेखि हाम्रो सम्पर्क भएको छैन।
तिहारदेखि नै भएको छैन। याद आइरहेको छ कि छैन तपाईँलाई?
याद त आउँछ नि सर, किन नआउनु।
याद आइरहन्छ हरेक रात हरेक दिन।
हजुर, हरेक रात रात भन्नु दिनमा चाहिँ अलि हल्का याद आउँछ।
राति चाहिँ नआउनु किन त?
रातमा
राति अलि धेरै आउँछ नि त याद।
अब रातमा अब त्यस्तै हुन्छ नि सर, टोलाइरहेको हुन्छ। प्रश्न म निदाउने भनेको एक झर्मा निदाउँछु, त्यसपछि उसको मात्रै याद नै टोलाइरहेको हुन्छ।
भरेपछि सपनामा उसलाई देख्नुहुन्छ कि हुन्न?
हजुर, देखिन्छ,
देखिन्छ। के गरेको देख्नुहुन्छ?
दुःख पाएको सामान देखिन्छ, देख्न त भए पनि सुखै पाओस् भन्ने चाहिँ चाहना हो होइन।
बिहे गरेर राम्रो छोराछोरी जन्माऊ होइन।
भविष्य मैले चाहिँ कस्तो भने अहिलेको बाटोमा त मेरो बुबा मम्मीहरू हुनुहुन्छ होइन, पछिको बाटोमा चाहिँ मैले के लक्ष्य लिएँ भने पछिको बाटोमा आफ्नो छोरछोरी लागेको छोरछोरी भनेको त्यस्तै हुन्छ नि होइन, जसको पनि त्यही हो। पछिको मलाई खासमा बिहा गर्नुपर्ने बाध्यता केही छैन नि त, त्यस्तो मान्छे बिहा गरेर पाल्न सक्नु पऱ्यो होइन कसैले। त्यही पनि मैले चाहिँ पछिको
कहिलेकाहीँ त श्रीमतीले पनि पाल्नु पर्यो नि श्रीमानलाई, सधैँ श्रीमानले पाल्नुपर्छ होइन है?
हजुर त्यो त्यही भन्नु हजुर। अनि त्यो भएर चाहिँ मैले बिहे गर्ने निर्णय पुगेर 15 दिनको दिन लिएर गएर अब यस्तो विचार भएको छ अहिले। यस ठिकै छ।
ठिकै छ, केही छैन होइन।
हजुर,
जस मस्त रहनु होला है। तपाईँको डाक्टरले उपचार हुन्छ भनेको छ कि छैन?
मेरो पोलियो सर हुँदैन।
हुँदैन।
हजुर, उपचार गरेको नेपालमा 3 महिना बसेको अपरेसन गरेको भयो।
मणिपाल हस्पिटल पोखरा बस्नुभयो कि यतै काठमाडौँमा?
हजुर, यतै खानु पर्ने पर्नु।
काठमाडौँ बनेपामा बस्नुभयो।
हजुर हजुर, पर्ने हस्पिटल।
के भन्नुभयो डाक्टरले चाहिँ?
उहाँहरूले 3 महिनासम्म चाहिँ प्लास्टरहरू गर्ने, खुट्टाहरू सिधा बनाउने चाहिँ गर्नुभयो। जोसहरू बसेको टेकेर चाहिँ अलि जोस हिँड्न सक्छु, सक्न चाहिँ अलिअलि हात चल्छ।
हात चल्छ दुइटै? दुइटै मजाले चल्छ नि है।
हजुर, मजाले भन्दा एउटा चाहिँ बाङ्गो छ यो चाहिँ, पहिले लडेर चाहिँ हात पनि अलिक बाङ्गो छ।
अलि भन्नुहोस् जस तपाईँले लेख्ने यताउता त गर्नु सक्नुहुन्छ।
हजुर हजुर हजुर, लेख्न चाहिँ मैले पढ्न चाहिँ सर गाउँघरको स्कुल हो, पढ्न चाहिँ 2 कक्षा मात्रै पढेको छु बोर्डिङमा।
कतिसम्म पढ्नुभयो? 2 मात्रै पढ्नुभयो।
हजुर, 2 कक्षा मात्रै।
नाम लेख्न आउँछ नि?
नामहरू त आउँछ सर, पढ्न अलिअलि आउँछ।
आउँछ है। पढ्न आउँछ अलिअलि? अलिअलि आउँछ है। सपना भने गीतै गाउने छ नि होइन।
हजुर, सपना चाहिँ मेरो गायकै बन्ने सपना छ अझै लक्ष्य चाहिँ।
सूर्य सर, तपाईँको उपचार हुन्छ कि हुँदैन? के भन्नुभएको छ डाक्टरले?
मेरो त अब उपचार त खास त्यही त हुन्छ भनेको थियो डाक्टरले भन्नु चाहिँ होइन, तर रोग अर्को पनि छ मेरो समस्या धेरै नै।
के पनि छ बताउनुहोस्।
अर्को चाहिँ के रोग छ भन्दाखेरि अब मेरो शरीरमा रगत बस्दैन, त्यतिकै सितेर जान्छ। 6 महिनाको एकचोटि ब्लड चढाइरहनुपर्छ। यसै बिहानको घाममा बस्नु हुँदैन, अर्को वर्ष पनि दिउँसो 12 बजीदेखि त्यही 2 बजेसम्म बस्छ, त्यहाँदेखि घाममा बस्नु हुँदैन र बेलुका बत्तीमा पनि बस्नु हुँदैन। त्यस्तो रोगहरू छ। अब त्यो रोग चाहिँ उपचार गर्नलाई खर्च चाहिन्छ भन्छ, 3-4 लाख। त्यो पनि यहाँ नेपालमा हुँदैन भने इन्डियामा जानुपर्छ भन्छ। अब त्यस्तो
तपाईँलाई कति लाख भयो भने चाहिँ उपचार हुन्छ भनेको छन् डाक्टरले?
डाक्टरले अब 4 लाख रुपियाँ पायो भने चाहिँ
उपचार हुन्छ।
उपचार हुन्छ भनेको छ भन्न चाहिँ।
तपाईँसँग 4 लाख पैसा नभएर बस्नु भएको होइन?
हजुर हजुर हजुर
यदि 4 लाख रुपियाँ भइदिए भए तपाईँ सायद ठिक हुनुहुन्थ्यो होला कि, मलाई के रोग छ भनेर थाहा पाउनुहुन्थ्यो होला नि।
हजुर हजुर छैन छैन,
रोग के हो भने थाहा पाउनु भएन, अहिलेसम्म थाहा पाउनु भएन। उपचार गर्न मन छ कि छैन तपाईँलाई?
उपचार गर्नु त मन छैन।
उपचार गर्न मन छ है।
हजुर
तपाईँको श्रीमतीको अगाडि तपाईँ हिँडेर देखाउन मन छ नि, दौडेर देखाउन मन छैन र?
हजुर छ,
छ है। हिम्मत हार्नु भएको छैन नि।
छैन।
यति बेला सम्पूर्ण दयालु दर्शकहरूले हेर्नु भएको छ, कसैले तपाईँलाई सहयोग गर्नुभयो भने तपाईँको जिन्दगी फेरि पहिला जस्तै हुनसक्छ।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ जसले तपाईँलाई सहयोग गर्न चाहन सक्नुहुन्छ होला, कसैले तपाईँको पीडा देखेर होइन मायाले सहयोग गर्न खोज्नु भएको छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई अब सहयोग यदि नमस्ते होइन, उहाँहरूले यदि सहयोग गर्नु छ भने म चाहिँ निको हुन सक्छ भन्ने मेरो आशा छ।
निकै हुन मन छ है।
हजुर, निको हुने मन छ, तर मन भएर धन नभएपछि किन के लाग्छ र हजुरहरूको दया मायाले यदि सहयोग गरिदियो भने चाहिँ पहिले जस्तै म बलियो हुन्छ कि भन्ने आशा छ। यदि सहयोग गरिदिनु होला होइन, सहयोग नगरे पनि सेयर गरिदिनु होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुःख भएर नबस्नुहोस् है, मान्छे भने खुसी भएर बस्नुपर्छ है।
हजुर हुन्छ,
एक दिन मरेर जान्छ होइन, त्योभन्दा ठुलो दुःख के छ र? हो, यता म हाँसेर बस्छु भने देखाइदिन्छु सबैलाई।
हो,
ल, मलाई भेटेपछि खुसी लागेको लाग्यो नि तपाईँलाई?
खुसी लाग्यो,
कस्तो लाग्यो मलाई भेटेर?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर
अनि यतातिर आउँ, तपाईँतिर आउँ, के भन्न चाहनुहुन्छ तपाईँले? यति बेला सम्पूर्ण दर्शकले हेर्नुभएको छ।
हाम्रो दस दिनहरूलाई चाहिँ एकदमै मैले पनि सम्झिरहन्छु र हाम्रो सबभन्दा म टुकी नेपाल र सरलाई चाहिँ एकदम धन्यवाद दिनैपर्छ होइन। किनभने मैले कल फोन गरेको भरमा उहाँहरू आइदिनु भयो, एकदम खुसीको कुरा हो त्यो भनेर। अब त्यो भनेको अब दस दिनहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीलाई चाहिँ यो अपाङ्ग सेवा, मलाई भन्दा पनि अपाङ्ग सेवा केन्द्रलाई चाहिँ धेरैभन्दा धेरै अब हाम्रो 10 वर्ष योजना हो, हाम्रो अब 6 वर्ष भइसक्यो, अब 4 वर्षपछि हामी कहाँ जाने, कसरी जाने, के गर्ने भनेपछि हामीलाई एकदम टेन्सन छ होइन सर। अब हिँड्न सक्ने मान्छे भए त अब आफ्नो आफ्नो घरतिर जाँदा हुन्थ्यो। अब सबैजना उस्तो उस्तो भइसकेपछि अब गाह्रो छ। त्यसको लागि पनि अब के के गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ। अनि अहिले हामीलाई हालचालको समस्या भनेको दुःख बिमार हुँदाखेरि पैसा कहाँबाट आउने त? अब अहिले हाम्रो अब यो सामान बिक्री हुँदैन राम्रोसँगले होइन। सामान बिक्री भए त यसैबाट हुन्छ, हाम्रो दाल चामल नुनहरू सबै यहीबाट खाने बाटो हो। अनि त्यो पनि हेरिदिनु होला एउटा। अनि अपाङ्ग सेवा केन्द्रमा धेरैभन्दा धेरै माया गरिदिनु होला। र मलाई पनि एउटा सपना छ, त्यो सपना चाहिँ पुरा गर्न सक्छु कि भन्ने चाहिँ अत्यन्तै धेरै क्षमता छ। मलाई चाहिँ यो इन्द्रेणीमा गएर चाहिँ एकदमै गीत गाउने इच्छा छ र रहर पनि छ र भाग्य साथ दियो भने जान सक्छु होला सायद होइन।
अन्तिममा दुवैजनाको तर्फबाट पीडा एउटै छ, दुईजनाको दुःख एउटै छ, मान्छे फरक भए पनि एकै ठाउँमा हुनुहुन्छ तपाईँहरू दुवैजना। तपाईँहरू दुवैजना यसरी दुःख पीडा लिएर पनि बाँचिरहनु भएको छ। तपाईँहरूलाई हाम्रो तर्फबाट सम्मान छ होइन। एउटा गीत अन्तिममा गीत गाइदिनुहोस्, त्यसपछि बिदा मागौँ। कुनै गीत एउटा।
कुनै ल
मलाई आउँदैन।
मलाई आउँदैन।
ए जाँदाखेरि आकाशमा आउँदा बतासैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकामा कसले देला पानी, परदेशीका हुँदैन बर, हे बरै फर्किने आस मात्र, जिन्दगी भन्नु नै के छ, हे बराई दुई मुठी सास मात्र, हे बराई दुई मुठी सास मात्र। ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मन अनमोल।
हस्, धन्यवाद छ दुईजनालाई चाहिँ।
ओके, धन्यवाद हाम्रो।
धन्यवाद, धन्यवाद।